साथीहरू, तपाईहरू एउटा भिडियो क्रिएटर हुनुहुन्छ, फेसबुकमा अपलोड गर्दै हुनुहुन्छ, रिल्स क्रिएटर हुनुहुन्छ, रिल्स भिडियो अपलोड गर्दै हुनुहुन्छ फेसबुकमा, तर भ्यू जाँदैन। किन जाँदैन थाहा छ? र कसरी भिडियोमा भ्यू ल्याउने तपाईहरूलाई थाहा छ? थाहा छैन भने आजको भिडियोमा सम्पूर्ण तरिका सिकाउने छु र भिडियो कसरी अपलोड गर्ने र भ्यू कसरी आउने सब थोक तरिका यो भिडियोमा सिकाउने छु र तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला। हेलो साथीहरू, तपाईहरूको साथी सन्ज कुमार फेरि पनि तपाईहरूलाई मेरो टेक्निकल सन्ज कुमार 4949 युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियो तपाईहरूको लागि धेरै इन्ट्रेस्टिङ हुनेवाला हो, किनकि साथीहरू तपाईहरूको लागि मैले जहिले नै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने गर्दछु र तपाईहरूलाई सिकाउने गर्दछु। सो साथीहरू, तपाईहरू फेसबुकमा भिडियोहरू अपलोड गर्नुहुन्छ, रिल्स भिडियो अपलोड गर्नुहुन्छ, तर तपाईको भिडियोमा भ्यू जाँदैन। किन जाँदैन तपाईहरूलाई थाहा छ? किनकि तपाईहरू जहाँबाट फेसबुक भिडियो अपलोड गर्नुपर्छ त्यहाँबाट तपाईहरू फेसबुक भिडियो अपलोड गर्नुहुन्न। जुन कि तपाईहरू हेर्न सक्नुहुन्छ, मान्छेहरू अरू अरू मान्छेहरूको लाखौँ लाखौँ मिलियन मिलियनमा भ्यू जाने गर्दछ सजिलै, तर तपाईहरूलाई भिडियोमा भ्यू जाँदैन। तपाईहरू जुन भिडियो अपलोड गर्दै हुनुहुन्छ कहाँबाट अपलोड गर्ने र कसरी अपलोड गर्ने र कुन वेबसाइटमा गएपछि आफ्नो फेसबुक एकाउन्टलाई लगइन गर्ने र त्यसपछि भिडियो कसरी अपलोड गर्ने, सो आजको भिडियोमा सबै तरिका सिकाउने छु। भिडियोमा तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला। So let's start.
So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र म आफ्नो फेसबुक एकाउन्टमा जाँदैछु, जहाँ कि यहाँ हेर्दै हुनुहुन्छ म फेसबुकलाई क्लिक गरेँ। क्लिक गरेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ र तपाईँहरू के गर्नुहुन्छ साथीहरू, भिडियो हाल्नु पर्यो भने यहाँबाट सिलेक्ट गर्नुहुन्छ, जुन भिडियो सिलेक्ट गर्नु पर्यो गरिहाल्नुहुन्छ, त्यसपछि तपाईँहरू अपलोड गर्नुहुन्छ हैन। र यहाँबाट रिल्स भयो भने रिल्स यहाँबाट तपाईँहरू अपलोड गर्नुहुन्छ। तपाईँहरूको मेन रिजन र कारण यो हो, गल्ती यो हो, तपाईँहरू हाल्नुहुन्छ फेसबुकबाट तर भ्यू जाँदैन, इन्क्रिज हुँदैन तपाईँहरूको हैन। त्यो सब थोक तपाईँहरूलाई मैले सिकाउने छु, बुझ्नुभयो साथीहरू। सो तपाईँहरू सबभन्दा पहिला साथीहरू के गर्नु, आफ्नो क्रोममा जानु होला। क्रोम यहाँ हेर्दै हुनुहुन्छ, म क्रोममा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईँहरू यहाँ लेख्नु होला facebook.com लेख्नु, आफै आउँछ। यस्तो खालको इन्टरफेस आउँछ र यस्तो खालको इन्टरफेस आउँछ भने त्यसपछि तपाईँहरू आफ्नो फेसबुक एकाउन्टलाई क्रोममा लगइन गरिहाल्नु, जुन कि मैले गरिसकेको छु। त्यसपछि मेरो डाइरेक्ट यस्तो खालको इन्टरफेस आउँछ, बुझ्नुभयो साथीहरू। र तपाईँहरूलाई लगइन गर्नको लागि साथीहरू तपाईँ फेसबुक लेख्नु र वेबसाइट आउँछ र वेबसाइटमा तपाईँहरू क्लिक गर्नुहोला। र गरिसकेपछि साथीहरू तपाईँहरू आफ्नो जुन नम्बरबाट फेसबुक एकाउन्ट खोल्नु भएको छ त्यो नम्बर दिनुहोला र पासवर्ड दिनुहुन्छ, त्यसमा तपाईँहरूको फेसबुक एकाउन्ट क्रोममा लगइन भइहाल्छ, बुझ्नुभयो। र भइहालिसकेपछि तपाईँहरू के गर्नुहोला, अब भिडियो अपलोड गर्नुपर्छ हैन। तपाईँहरूलाई कुनै भिडियो अपलोड गर्नु पर्यो या केही गर्नु पर्यो भने क्रोममा मैले लगइन गरिसकेको छु। त्यसपछि तपाईँहरू यस्तो आउनु क्रोममा आइसकेपछि यहाँ थ्री डटमा हेर्दै हुन्छ, थ्री डटमा क्लिक गर्नु। गरिसकेपछि साथीहरू यहाँ आफ्नो फेसबुकलाई डेस्कटप साइडमा लिएर आइसक्यो र आइसकेपछि तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ र यहाँबाट तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ live video, video and photo and video, reels. अब तपाईँहरू के पोस्ट गर्नु चाहनुहुन्छ, जुन कि यो मेरो जुन यो खुलेछ साथीहरू यो मेरो फेसबुक पेज हो र यहाँबाट तपाईँहरू फेसबुक पेज वा फेसबुकमा एकाउन्टमा तपाईँहरू जुनबाट भिडियो अपलोड गर्न चाहनुहुन्छ त्योबाट गर्नु सक्नुहुन्छ, तर तपाईँहरू आफ्नो फेसबुक एकाउन्ट क्रोममा लगइन गर्नै पर्यो। र त जस्तै कि मैले साथीहरू एड फोटो एन्ड भिडियो भनेछ, अब मैले यहाँ क्लिक गरेँ। क्लिक गरेपछि साथीहरू म यस्तो खालको इन्टरफेस आयो। अब तपाईँहरू जुन भिडियो बनाएर राख्नु भएको छ त्यो भिडियो हाल्न चाहनुहुन्छ त्यो भिडियो हाल्नु होला। जस्तै कि मैले एउटा यो भिडियो लिइहालेछु, यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको अप्सन आउँछ र आइसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ। अब तपाईँहरू जस्तै कि मेरो भिडियो एउटा फनी खालको हो भने यहाँ जस्तै यहाँ फनी हो भने एफइएन फनी, अब के रिलेटेड हो, फनी त हो तर के हो रिलेटेड के हो त्यो लेख्नु होला। र फनी र यसको फनी खालको हो भने फनी खालको ट्याग्सहरू पनि तपाईँहरू यहाँ लेख्नु होला, बुझ्नुभयो साथीहरू। र लेखिसकेपछि त्यसपछि तपाईँहरू के गर्नु साथीहरू, तपाईँहरू यसलाई स्क्रल तल गर्नु होला। गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ साथीहरू तपाईँहरू थ्री डट, त्यो थ्री डटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरू आफ्नो फिलिङ भिडियोमा हाल्नुहुन्छ होइन, तब त्यसपछि तपाईँहरू आफ्नो फिलिङ के गर्नु, त्यो फिलिङ यहाँ तपाईँहरू सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ हेर्दै हुनुहुन्छ एक्टिभिटी छ, कुनै काम गर्दै हुनुहुन्छ भने एक्टिभिटीमा क्लिक गर्नु। जस्तै कि फनी हो भने फनी खालको तपाईँहरू आफ्नो इमोजी पनि लगाउन सक्नुहुन्छ, बुझ्नुभयो साथीहरू। र त्यसपछि तपाईँहरू के गर्नु साथीहरू, र यहाँ हेर्दै भिडियो अप्सनमा मैले क्लिक गरेँ। मैले जस्तै भिडियो अप्सनमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको मेरो अप्सन आयो। आइसकेपछि साथीहरू तपाईँहरू यहाँ भिडियोको टाइटल, भिडियो टाइटल यहाँ लेख्न सक्नुहुन्छ। र भिडियो तपाईँहरू एउटा भिडियो क्रिएटर हुनुहुन्छ भने त्यसमा तपाईँहरू थम्बनेल पनि लगाउन सक्नुहुन्छ, थाहा छ तपाईँहरूलाई। ट्यागहरू जुन लगाउनुहुन्छ तपाईँहरू यहाँ ट्याग्स यहाँ पनि लगाउन सक्नुहुन्छ, बुझ्नुभयो साथीहरू। र यहाँबाट तपाईँहरू ट्यागहरू पनि लगाउन सक्नुहुन्छ र आफ्नो जुन फ्रेन्डलाई ट्याग गर्न चाहनुहुन्छ त्यो फ्रेन्डलाई ट्याग पनि गर्न सक्नुहुन्छ र क्याटेगोरी सिलेक्ट गर्न चाहनुहुन्छ क्याटेगोरी पनि यहाँबाट तपाईँहरू सिलेक्ट गरेर पोस्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू यहाँ चेन्ज थम्बनेल, यहाँ थम्बनेल लगाउन चाहनुभयो भने यहाँ थम्बनेल पनि लगाउन सक्नुहुन्छ। थम्बनेलमा क्लिक गर्नुहोला। जस्तै यहाँ इमेज, अपलोड इमेज छ, यहाँ अपलोड इमेजमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यहाँबाट मैले तपाईँलाई जस्ट सिकाइरहेको छु, जस्तै हाल्नको लागि मैले यहाँ यस्तो गरेँ। फन तपाईँहरू कुनै भिडियो हेर्दै हुन्छ भने तपाईँहरू जस्तै कि पक्नुहोस्, तपाईँहरू कसैको भिडियो हेर्नुहुन्छ भने यस्तो खालको, यस्तो खालको, यस्तो खालको हुन्छ नि, यस्तो खालको हुन्छ है, यो खालको हुन्छ के, यसलाई नै भन्छ थम्बनेल। जुन कि मैले थम्बनेल लगाउन चाहदिनँ र मैले त्यो थम्बनेलको रूपमा यो आयो, बुझ्नुभयो साथीहरू। र त्यसपछि तपाईँ के गर्नु होला साथीहरू, थाहा छ, यसलाई सानो गर्नु र यहाँ यसलाई सेभ गरिदिनु होला। सेभ गरिसकेपछि साथीहरू त्यसपछि तपाईँहरूको सेभ भइहाल्छ। भइसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ मेरो यहाँ प्रोसेसिङ लिइरहेको छ, यता हेर्दै हुनुहुन्छ यता प्रोसेसिङ लिइरहेको छ, हेर्दै हुनुहुन्छ। र प्रोसेसिङ लिइसकेपछि साथीहरू त्यसपछि तपाईँहरू यहाँ पोस्ट गरिदिनु होला।
सो साथीहरू, म तपाईँहरूलाई सिकाइसकेको छु। यस्तै तरिकाले तपाईँहरू आफ्नो फेसबुक एकाउन्टलाई क्रोममा लगइन गरिहाल्नुहोला र क्रोमबाट तपाईँहरू यस्तै तरिकाले आफ्नो भिडियो रिल्सहरू यस्तै तरिकाले तपाईँहरू पोस्ट गर्नुहोला। सो आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्टमा गर्नुहोला र लाइक सेयर कमेन्ट जरुर गर्नुहोला। फेरि पनि तपाईँहरू मेरो युट्युब च्यानल नयाँ हुन्छ प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो फेरि भेट्नुहोस् तपाईँहरूलाई नेक्स्ट भिडियोमा।